त्यस्ता खालका अपराधीहरूलाई के अरे कहिलेसम्म चाहिँ प्रधानमन्त्री बन्ने, मन्त्री बनेर गर्ने दिने अथवा नेता बनेर गर्ने दिने, अनि त्यस कारण त्यो हुन सक्दैन। र उनीहरूले राजीनामा दिनुपर्छ। मैले भने राजीनामा दिएर यो के अरे जुन के अरे ऊ छ नि न्याय प्रक्रिया, सङ्घ न्याय प्रक्रियालाई चाहिँ टुङ्गोमा लाउन, निष्पक्ष ढङ्गले टुङ्गोमा लाउनलाई बरु सहयोग गर्नुपर्छ उसले। हो, यदि त्यसमा चाहिँ छन् भन्दाखेरि ऊ निर्दोष छ, कोही पनि निर्दोष ठहरिन्छन् भनेदेखि मलाई कहाँ मात्रै तिमी प्रधानमन्त्री बन, मन्त्री बन, राष्ट्रपति बन, मलाई कुनै आपत्ति छैन, कुनै आपत्ति छैन। तर अभियुक्त भएर देश चलाउन चाहिँ सक्दैन, देश चलाउन पाउँदैन, कुनै अधिकार छैन, नैतिक अधिकार पनि छैन, ऊ पनि छैन, त्यो हुँदैन, उसले राजीनामा दिनुपर्छ। हेर्नुहोस्, अब प्रधानमन्त्री नै चाहिँ अब जघन्य अपराधको अभियुक्त छन् भनेदेखि अनि चाहिँ अब त्यसमा तपाईँले प्रश्न मलाई जुन गर्नुभयो भने मैले मात्रै होइन कि सबैले किन बोलेनन्, मैले मात्रै किन बोल्नु पऱ्यो, सबैले किन बोलेनन् होइन, त्यो प्रश्न हुनुपर्थ्यो कि वास्तवमा, होइन र? अनि त्यो भयो। त्यो सँगसँगै अब अर्को कुरो चाहिँ हुन्छ नि, हामी जस्तो भनौँ न, अब यही के अरे चाहिँ स्वास्थ्य सेवाको लागि पनि हेर्नुहोस् न, स्वास्थ्य सेवामा अहिले सरकारी अस्पतालमा पनि के छ भनेदेखि महँगो शुल्क तिर्नुपर्ने हुन्छ, निःशुल्क त कुरै छोडिदिउँ। त्यसै कारणले गर्दाखेरि के छ भनेदेखि मध्यमवर्गीयका नेपालीहरू हेर्नुहोस्, उपचार यो महँगो भएको कारणले, उपचार गर्दा महँगो भएको कारणले गर्दाखेरि चाहिँ लाखौँ नेपालीहरू, यो अध्ययन भएको हो कुरो हो, लाखौँ नेपालीहरू चाहिँ के छ भनेदेखि गरिबीको रेखामुनि धकेलिन बाध्य छन्। र निम्न वर्गका, विपन्न वर्गका ल त बिचरा त त्यो के अरे उपचारै हुन उसको यो चाहिँ महँगो भएको कारणले गर्दा उपचारै गर्न नपाएर के अरे चाहिँ मृत्युवरण गर्नुपर्ने छ। हजारौँ लाखौँ चाहिँ दीर्घरोगी भएर बस्नु परेको छ, अनि लाखौँ चाहिँ के अरे चाहिँ अपाङ्ग भएर बस्नु परेको छ। त्यो यो स्थिति छ। र मैले भनिहालेँ नि, अहिले नेपालमा निःशुल्क स्वास्थ्य सेवा भन्ने कुरो छैन। त्यो कागजमा काहीँ काहीँ लेखे मात्रै, तर त्यो छँदै छैन। धेरै नै महँगो छ, धेरै नै चर्को महँगो छ। यो किन भएको त भनिसकेपछि हेर्नुहोस्, मैले अघि नै भने तथाकथित साम्यवादी र समाजवादी नेताहरूले बाहेक, पार्टीले बाहेक त अरू कसैले चलाएको छैन देश अहिलेसम्म। अब अनि तर उनीहरूले के गरेका छन् भनेदेखि नि शिक्षा र स्वास्थ्य क्षेत्रलाई चाहिँ चरम व्यापारीकरण गरेका छन्। उनीहरूले जुन कमाएको जुन छ नि कालो भ्रष्टाचार गरेर कमाएको कालो धन सेतो बनाउनलाई यसमा लगानी गरेका छन्। कुरो बुझ्नुभयो नि के त, व्यापारीकरण गरेर लगानी गरेका छन्। त्यही भएर यो चर्को महँगो भएको छ। भनिसकेपछि के अरे भोट माग्ने बेलामा के गर्छन् भनेदेखि नि होइन तपाईँ के अरे शिक्षा र स्वास्थ्य सेवा चाहिँ तपाईँ निःशुल्क हुन्छ भनेर भन्छन्। भनिसकेपछि उनीहरूले नि व्यापारीकरण गरी यस्तो महँगो भएको छ। जबकि यो यदि यो त के अरे निःशुल्क हुनुपर्ने हो, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्ने हो। धेरै देशहरूमा यो चाहिँ निःशुल्क स्वास्थ्य सेवा छ, निःशुल्क शिक्षा दिन्छन् होइन। यी कम्युनिस्टहरूले, यी सोसियलिस्टहरूले जुन गाली गर्छन् नि पुँजीवादी देशमा, पुँजीवादी देशमा चाहिँ निःशुल्क छ बरु। अनि भनिसकेपछि यो स्थिति जबकि यदि नेतृत्व पक्ष, राजनीतिक नेतृत्व पक्ष चाहिँ के अरे स्वच्छ छविका हुन्, इच्छा छ, शक्ति छ, दूरदर्शी छन् र इमान्दारिता छ जनताप्रति भनेदेखि निःशुल्क गर्नु सम्भव छ। हेर्नुहोस्, तर विपन्न के विडम्बना के छ भने यिनीहरू आफूलाई उपचार गर्नु पऱ्यो भने ती गरिब के जनताले छाक काटेर तिरेको करबाट उपचार गराउन, सानो साधारणको उपचार गराउन विदेशमा गएर उपचार गराउँछन्, महँगो उपचार गराउँछन्। तर जनताहरूलाई चाहिँ उपचार निःशुल्क उपचार उयो छैन। त्यस कारणले गर्दा निःशुल्क उपचार हुनुपर्छ। त्यो समय होइन, तिमी सक्दैन भन्छ भने तिमी छोड न, अर्को आउँछ नि त, त्यसले पनि सक्यो भने अर्को आउँछ, कसैले कसैले गर्न सक्छ नि। मैले यो निःशुल्क उपचारको मात्रै होइन, सबै कुरामा हेर्नु, सक्दैन भने तिमी छोड, अरू कोही आउँछ। अनि अब चाहिँ शिक्षा स्वास्थ्यको यो स्थिति छ हेर्नुहोस्। र अब मैले भने अर्को कुरो चाहिँ के छ भनेदेखि अब हामीसँग भएको जुन सम्झौता त मैले के अरे भनिहालेँ। अब यो गेटाको के अरे सुदूरपश्चिममा चाहिँ गेटा मेडिकल कलेज हामीले बार बार लडेर भयो, भवन बन्यो, सबै कुरो समस्या भयो। फेरि पनि दुईचोटि म त्यहाँ गएर बसिसकेँ। सम्झौता हुन्छ प्रतिष्ठानको रूपमा खोल्ने भनेर। त्यहाँका बिचरा मान्छेहरू बिरामी पऱ्यो भने इन्डिया कि चाहिँ के अरे काठमाडौँ कि नेपालगञ्ज जानुपर्ने छ, अथवा चाहिँ के अरे दीर्घरोगी भएर अथवा चाहिँ अपाङ्ग भएर मृत्युवरण गरेर बस्नुपर्ने स्थिति छ। भनिसकेपछि देउवाजीसँग सम्झौता भएको हो 1.5 वर्ष अगाडि, के छ भनेदेखि त्यहाँ चाहिँ प्रतिष्ठानको रूपमा त्यो सञ्चालन गर्ने भनेर। अब बिचमा फेरि प्रचण्डजीले विश्वविद्यालयको अवधारणा ल्याए, कहाँबाट आउट अफ ब्लू विज्ञ बनेर विश्वविद्यालय आए। अनि त्यो हुनुको कारण के छ भने त्यसलाई अलमलाउनको लागि मात्रै हो कि त्यसलाई बिथोल्न मात्रै हो। के केलाई बिथोल्ने त? यी निजी अस्पताल र मफियाहरूको स्वार्थ पुरा गर्नको लागि त्यसलाई बिथोल्ने। त्यो गरेर हुन सक्दैन। त्यो त्यहाँ बन्नलाई नि त्यहाँ सुदूरपश्चिमको जनताहरूले पनि ट्याक्स दिएका छन्, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छेहरूले त्यो ट्याक्स त्यहाँ बन्नलाई उ गरेका छन्।